पोखरामा राष्ट्रिय आलु महोत्सव। आलु गाउँको रूपमा देशमा प्रख्यात पोखरा नगरपालिका 25 हेम्जामा आइतबारदेखि राष्ट्रिय हेम्जा आलु महोत्सव सुरु भएको छ। महोत्सवको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभयो। स्थानीय विष्णु पादुका क्लबले 13 वर्षदेखि यहाँ निरन्तर आलु महोत्सव गर्दै आएको छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन भएको महोत्सवका आकर्षणका रूपमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी रहेको छ। यसैगरी आलुको पहाड निर्माण, आलुका विभिन्न परिकार, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान रहेका छन्। यस वर्ष हेम्जामा उत्पादित 50,000 केजी आलुको विशाल पहाड निर्माण गरिएको छ। महोत्सवमा कृषक तथा कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रतियोगिता, चर्चित कलाकारहरूका प्रस्तुति, कृषक सम्मान साथै विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रको प्रदर्शनी पनि रहेको आयोजक विष्णु पादुका क्लबले जनाएको छ। महोत्सव सुरु हुनु पूर्व बाजागाजा, कृषि झाँकीसहित विष्णु पादुका माई स्थानबाट सुरु भएको शोभायात्रा मिलन चोक, नहर चोक, साझा चोक, सोती पसल हुँदै महोत्सव स्थल विष्णु पादुका खेल मैदान पुगेको थियो।
सयपत्री फुलको बिउको कुरा गर्नुहोस्, चाहे अरू चाहिने कुराहरू गर्नुहोस्, चाहे गहुँको धानको कुरा गर्नुहोस्, हरेक प्रकारको खाद्यान्नको बिउ वितरण गर्नेदेखि लिएर यान्त्रिकरणसम्मका कुराहरूमा हुन त महानगरमा के कृषि गर्ने जमिन छ र भनेर भन्न सकिएला, तर यो तीन थरी भू बनोटले बनेको महानगरपालिका भएको हुनाले हामीले कृषिका सबै क्षेत्रमा प्राविधिक सँगसँगै अरू यान्त्रिकरणका लागि पनि साथ सहयोग दिएका छौँ भने बिउ बिजन लगायतका कुराहरू पनि साथ दिएका छौँ। जो साथीहरू जेमा काम गर्न चाहनुहुन्छ असम्भव भन्ने कुरा छैन। प्रायः जसो तराईमा मात्रै हुने भनिएको तरबुजा खेती पनि यहाँ सुरुवात भएको छ भने सुन्तलाका लागि हाम्रा पकेट क्षेत्रहरू छन्। हरेक एउटा वडामा एउटा पकेट क्षेत्रका हिसाबले महानगरपालिकाले काम गरिरहेछ र त्यसै मध्येको यो आलुको पकेट क्षेत्रलाई अघि गरिएको चिन्तालाई दूर गर्नका लागि अर्को वर्ष अलि व्यवस्थित तरिकाले खाने आलु मात्रै होइन, व्यावसायिक तरिकाले गर्न सकिने आलु पनि यदि यहाँ सम्भव छ भने, टेक्निकल्ली त्यो प्रुफ हुन्छ भने त्यसका लागि पनि यहाँ हामी महानगरपालिकाले सहकार्य गर्नेछ। अर्को वर्षको आलु महोत्सवमा, 14औं महोत्सवमा आउँदाखेरि यो आलुको जुन पहाड छ यसको पक्कै पनि भोल्युम बढ्नेछ भन्ने मैले आशा लिएको छु र त्यसमा यहाँहरूले काम गर्नुहुनेछ।